अब यसमा कसरी हामी इन्टिग्रेसन बाई पार्ट्स किन आएको होला, कसरी आएको होला भन्ने चाहिँ एउटा यसको पृष्ठभूमिमा पुगौँ है। यसको चाहिँ सुरुवाती अवस्थामा, सुरुवाती चरणमा पुगौँ है त। त्यसको लागि चाहिँ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो इन्टिग्रेसन बाई पार्ट्स किन भन्ने हो भन्दाखेरि किनकि यसले पार्ट्सको कुरा गर्छ कि कति पार्ट्सको त भन्नाले के पार्ट्सको त फङ्सन पार्ट्सको। अनि फङ्सन हाम्रो कतिवटा छन् त? पाँचवटा छन् है त, पाँचवटा फङ्सन छन्। एउटा इन्भर्स सर्कुलर फङ्सन, अनि त्यो लोगरिथमिक फङ्सन, अनि त्यसपछि अल्गोरिथमिक के अरे अल्जेब्रिक फङ्सन, अनि त्यसपछि ट्रिग्नोमेट्रिक फङ्सन, त्यसपछि एक्सपोनेन्सियल फङ्सन गरी पाँचवटा छन्। जो चाहिँ यिनी जुन जति पनि फङ्सन छन् नि हो यिनीहरूको भाग के त भाग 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 गरी चाहिँ हामीले यो गर्छौँ। र कस्तो बेलामा गर्छौँ त भन्दाखेरि जब इन केस के त त्यहाँनिर के भयो त एक्स र वाइ जस्तो के त दुईवटा प्रोडक्टमा आयो अथवा मल्टिप्लाईमा आयो, एक्स र वाइ भनेको मल्टिप्लाईमा आयो भनेको नि, जस्तै वान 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 र टू यस्तो आयो भने चाहिँ one into two, one into two भनेको हो कि नै। त्यस्तै गरी एक्स र वाइ अर्थात् यु र भी अथवा हामीले सपोज गरेर मान्यौँ कि कुनै पनि दुईवटा के त प्रोडक्टमा आयो भने के त अथवा मल्टिप्लिकेसनमा आयो भने दुईवटालाई चाहिँ के द्वारा गरिन्छ त इन्टिग्रेसन बाई पार्ट्सद्वारा गरिन्छ। के त इन्टिग्रेसन बाई पार्ट्सद्वारा गरिन्छ। अब यो इन्टिग्रेसन बाई पार्ट्स चाहिँ कसरी डेफिनेसन हुन्छ भन्दाखेरि जब के त एक्स फङ्सनको के त एक्स फङ्सनको यु र भी चाहिँ के हुन् त हुन्, एक्स फङ्सन चाहिँ के त यु र भी हुन् र यिनी यु र भी चाहिँ मल्टिप्लिकेसनमा आयो भने तिनीहरूको चाहिँ जेनरल फर्मुला अथवा यिनीलाई सोल्भ गर्ने फर्मुला चाहिँ यो हो। के त यु के अरे integration of v dx, u v भनेर हामीले भन्दैनौँ, युलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यु के त एबिसिडीमा अल्फाबेटमा चाहिँ के त यु चाहिँ अगाडि आउँछ कि नै भी भन्दा, U V W X Y Z भन्ने हुन्छ नि। जस्तै हाम्रो त्यसमा पनि कि एक्सेलरेसनमा पनि v minus u upon t भनेर भन्छ नि, भी भनेको फाइनल हो कि नै, अनि यु भनेको चाहिँ इनिसियल हो कि नै। त्यस्तै गरी यसमा पनि के त यु भनेको चाहिँ के त अगाडिको फर्स्ट फङ्सन, के त फर्स्ट फङ्सन। यो मैले भन्न खोजेँ यो चाहिँ इन्टिग्रेसन बाई पार्ट्स छ नि, यसमा चाहिँ एक्सको फङ्सनहरू के त यु र भी छ भने के त एक्सको फङ्सनहरू यु र भी छ भने तिनीहरू चाहिँ मल्टिप्लिकेसनमा यसरी यु र भी मल्टिप्लिकेसन आयो भने यिनीहरूको जेनरल फर्म यस्तो हुन्छ, जेनरल फर्मुला यसरी चाहिँ गरेर चाहिँ सोल्भ गरिन्छ है त, यो फर्ममा ल्याएर चाहिँ सोल्भ गरिन्छ। ल ठिक छ, ठिक छ। अब युलाई के भन्ने भने त मैले फर्स्ट फङ्सन, भीलाई सेकेन्ड फङ्सन। अब यो आइएलटीले काम के गर्यो भन्दा चाहिँ यसले पार्ट जनायो, पार्ट कुन कुन पार्टहरू हो त, के के पार्ट हो त, इन्भर्स सर्कुलर फङ्सनको पार्ट हो कि, अनि लोगरिथमिक फङ्सनको पार्ट हो कि, अल्जेब्रिक हो कि, ट्रिग्नोमेट्रिक हो कि, एक्सपोनेन्सियल हो कि पार्ट भनेर चाहिँ यसले पार्ट छुट्याउँछ। र त्यही पार्ट छुट्याइसकेपछि यु यो हो, यु भनेको के त मैले भनिसकेको थिएँ कि फर्स्ट फङ्सन यो हो र सेकेन्ड फङ्सन यो हो भनेर यसले जनाउँछ है त। केले त यो आइएलटी गरेर यो पाँचवटा फङ्सनले पार्ट जनाउँछ। कुन हो त यु पार्ट यो हो कि भी पार्ट यो हो, अथवा फर्स्ट फङ्सन पार्ट यो हो कि सेकेन्ड फङ्सन पार्ट यो हो। अर्थात् मैले भन्नुको अर्थ यहीँनिर यो एक्स हो एक्स अनि एलएन एक्स दुईचोटि त्यो गर्दाखेरि चाहिँ बोर्डमा यस्तो भएको छ एक्स एलएन एक्स अनि एक्स हो त इन्भर्स यो इन्टिग्रेसन एक्स एलएन एक्स dx हो त, इन्टिग्रेसन अफ एक्स र एलएन एक्स यी दुईवटा के छन् त मल्टिप्लिकेसनमा छन्, यसरी यु र भी भएको छ यसरी दुईवटा पनि के त प्रोडक्टमा छन् अथवा मल्टिप्लिकेसनमा छन्। भनेपछि अब एक्स यो एक्स त छ, एलएन एक्स पनि छ, तर यो दुईवटामा यु र भी को हो त?
हुन्छ कि एक्स र वाइ हुन्छ कि जस्तो जसलाई चाहिँ के भन्छ त हामीले अल्जेब्रिक फङ्सन भन्छ। ठिक छ, ठिक छ। अनि त्यसपछि ट्रिगोनोमेट्रिक फङ्सन भनेको चाहिँ अब हामीलाई थाहा छ trigonometry sine theta, cos theta, अनि ट्यान थिटा, अनि कट थिटा, सब कोसेक थिटा, यिनी सब के हो त ट्रिगोनोमेट्रिक फङ्सन हो। अनि त्यसपछि यीबाट चाहिँ एक्सपोनेन्सियल फङ्सन भन्छ, हामीलाई त्यो पनि थाहा छ एक्सपोनेन्सियल फङ्सन भनेको त्यो चाहिँ के त इको पावरमाथि एक्स आओस् कि इको पावरमाथि टू आओस् कि इको पावरमाथि वान बाई एक्स आओस् कि के त यो इको पावरमाथि के आउँछ भने के त त्यो ई भनेर आउँछ भने इको पावरमाथि के आउँछ भने त्यो चाहिँ एक्सपोनेन्सियल फङ्सन हो है भनेर भनिन्छ। ठिक छ, ठिक छ। अब चाहिँ कुन पार्ट के हो त, कुन पार्ट you हो, कुन पार्ट भी हो भनेर पत्ता लगाउनको लागि चाहिँ यसले के त यही पाँचवटा फङ्सनहरूद्वाराबाट पत्ता लगाइन्छ, जो चाहिँ आइलेट भनेर चाहिँ मैले सम्झिनुको लागि चाहिँ एउटा की जस्तो बनाएँ, की जस्तो बनाएँ, की फर्मुला जस्तो बनाएँ आइलेट भनेपछि। अब यो एक्स भनेको के त मैले भनिसकेँ, यो एक्स के हो त, कुन फङ्सन हो त, यो अल्जेब्रिक फङ्सन हो। ठिक छ, एक्स अल्जेब्रिक फङ्सन हो। अनि त्यसपछि यो चाहिँ के त मैले भनिसकेँ एक्स अल्जेब्रिक फङ्सन हो। अनि एलएन एक्स, एलएन लग भनेर त के हो त लगारिथमिक फङ्सन हो। भनेपछि अब यसमा आइएलएटीमा आइलेटमा कुन अगाडि आयो त, यो अल्जेब्रिक फङ्सन अगाडि आयो कि यो लोगरिथमिक फङ्सन अगाडि आयो कि हेर्ने हो, हेरौँ है त। यो के हो त, एक्स के हो त अल्जेब्रिक फङ्सन हो, अल्जेब्रिक फङ्सन यहाँ छ है त। अनि यो चाहिँ एलएन एक्स चाहिँ लोगरिथमिक फङ्सन हो, त्यही भएर लोगरिथमिक फङ्सन कुन अगाडि आयो त, लोगरिथमिक फङ्सन अगाडि आयो कि नै भनेपछि अब यसलाई हामीले एलएन एक्स भन्न अर्थात् यो लोगरिथमिक फङ्सन यो हो। अब यो चाहिँ के त ए भन्दा अगाडि आयो कि नै भनेपछि यो चाहिँ के भयो त फर्स्ट फङ्सन भयो, यो चाहिँ यु भयो। के त एक्स एलएन एक्स थियो हाम्रो, अनि डिएक्स भयो यो पुरा भएको होइन इन्टिग्रेसन। अनि यो एक्स के त अल्जेब्रिक फङ्सन र यो चाहिँ लोगरिथमिक फङ्सन। ठिक छ, यो अल्जेब्रिक फङ्सन, यो लोगरिथमिक फङ्सन। अनि त्यसपछि के त आइएलएटीमा चाहिँ एल अगाडि आयो कि नै, ठिक छ। त्यसैले चाहिँ यो के भयो त एलएन एक्स के भयो त यो यु भयो। अनि त्यसपछि एक्स के भयो त भी भयो। ठिक छ, त्यसैले त यहाँनिर एक्स एलएन एक्स भए तापनि।
र यसरी नै गरिन्छ है त। यही हो जान्नुपर्ने कुराहरू। अनि बाँकी चाहिँ अब हाम्रो यो एलएन एक्स भनेको यति हो, यो यति हो भने त्यो भन्ने रहेछ। यो एलएन एक्स छ नि, मैले लग एक्स हुन्छ, लग एक्स हुन्छ भने चाहिँ डेरिभेटिभ नि हुन्छ नि वान बाई एक्स हुन्छ, मैले गलत गरेको छु है, त्यो चाहिँ बुझ्नुपर्छ आफूले पनि है। ठिक छ। अनि त्यसपछि बाँकी त्यस्तै हो। अनि हल्का अनि जुन छ नि यति बेलामा के भयो त, एलएन एक्स के भयो त, यु भयो किन, फर्स्ट फङ्सन भयो किन, यु भयो। अनि यो अगाडि आए तापनि यो के भयो त, सेकेन्ड फङ्सन भयो किन, किनकि आइएलटीले चाहिँ निर्धारण गर्यो कि यो यो हो, यो यो भनेर, किनकि त्यो लोगरिथमिक के भयो त, यो अगाडि आयो यो भन्दा, यो अल्जेब्रिक भन्दा एल अगाडि आयो, त्यसरी चाहिँ एल अगाडि आयो, त्यसरी चाहिँ यो के त लोगरिथमिक you भयो, यो भी भयो। अनि यसैको आधारमा चाहिँ अनि मैले त्यो खोलेको है त, खोलेको। अनि बाँकी गर्नुपर्ने कुराहरू अब डेरिभेटिभ पनि थाहा पाउनु पऱ्यो। अब डेरिभेटिभ के अरे लग एक्सको चाहिँ वान बाई एक्स हुन्छ, अनि यो चाहिँ साइन के अरे साइन थिटाको कस थिटा हुन्छ, यस्ता यस्ता कुराहरू चाहिँ त्यो गर्नुपर्छ, सब थाहा हुनुपर्छ। अनि त्यसपछि अनि त्यसपछि सल्भ गरिन्छ। अनि बाँकी चाहिँ जुन त्यसपछि चाहिँ अर्को कुरा भनेको कति बेलामा एलएन एक्स you बन्छ, कति बेलामा एक्स you बन्छ, के हो कुरो भन्ने बेलामा अब यति बेलामा चाहिँ के भयो त, मैले भन्छु यति बेलामा के भयो त, यो एलएन एक्स के भयो त, अगाडि फर्स्ट फङ्सन बन्यो नि, यु बन्यो कि नै। अब चाहिँ अब यस्तो कन्डिसनमा हेरौँ है, अब यस्तो कन्डिसनमा कस्तो कन्डिसनमा भन्दाखेरि चाहिँ साइन इन्भर्स थिटा र एलएन एक्स, ठिक छ, अनि डिएक्स पुरा इन्टिग्रेसन पुरा यस्तो छ भने मल्टिपलमा छ भने मल्टिपलमा छ, यस्तोमा छ भने अब को यु को भी कसरी मान्ने त, त्यही आइएलएटिए थाहा छ कि हामीलाई इन्भर्स हो यसरी वान लेखेर बिर्सेछु मैले, माथि वान डट लेखेर बिर्सेछु, माइनस डट। अनि त्यसपछि साइन इन्भर्स छ नि, साइन इन्भर्स भनेको के हो त, इन्भर्स सर्कुलर फङ्सन हो कि नै, जो चाहिँ माथि यस्तो साइन इन्भर्स कस इन्भर्स भनेर आउँछ, त्यो के त यो इन्भर्स सर्कुलर फङ्सन हो। अब अनि एलएन एक्स भनेको के हो त, लोगरिथमिक फङ्सन हो। अब यसमा चाहिँ यु को हो भी को भनेर पत्ता लगाउनु पर्छ, न कि आइएलएनमा फेरि हेरी गइहाल्ने, किनकि यिनीद्वारा चाहिँ हाम्रो के त इन्टिग्रेसन पार्टहरू चाहिँ पत्ता लगाइन्छ। त्यसैले इन्टिग्रेसन बाई पार्ट्स भन्ने हाम्रो भएको है त। त्यसैले चाहिँ अब अनि इन्भर्स सर्कुलर फङ्सन भनेपछि यो अगाडि आयो, अनि त्यसपछि लोगरिथमिक फङ्सन भनेपछि यो पछाडि भनेपछि यो के अरे साइन इन्भर्स के हो त, इन्भर्स हो, त्यसैले चाहिँ यो के भयो त, यो यु भयो, यो भी भयो, ट्याक्क। त्यही भएर चाहिँ कति बेलामा एलएन एक्स हुन्छ नि, यो चाहिँ हो यहीद्वारा चाहिँ निर्धारण हुन्छ कि यो अगाडि यो पछाडि यो यु यो भी भनेर है। अनि बाँकी चाहिँ अब यो चाहिँ त्यही फर्मुलामा चाहिँ फेरि त्यसमा खोलिदिने। अब हाम्रो के थियो त, खोल्दाखेरि के थियो त, हाम्रो खोल्दाखेरि जस्तै यो जेनरल फर्मुला भन्दैछु है मैले है, यो डिएक्स खोल्दाखेरि के थियो त, यसको चाहिँ के त यु, अनि त्यसपछि इन्टिग्रेसन भी डिएक्स you भी भनेर चाहिँ भन्दैन, तर मैले आफू सजिलो लागेको छ, मैले त्यसरी नै सजिलो लाग्छ मलाई, त्यसरी नै त्यो लाग्छ है त। माइनस अनि त्यसपछि हल्का डी, अनि त्यसपछि फेरि यो अब यो खाली थियो, अब यसलाई डेरिभेटिभ आयो डिएक्स, अनि त्यसपछि फेरि यो जसको तस आयो मेरो हिसाबले त भी डिएक्स, अनि यसको पनि होल्ड गरेर अनि त्यसपछि डिएक्स, अनि त्यसपछि यसको पनि ठुलो इन्टिग्रेसन गरेर यसरी गराउने। अब यसैको आधारमा यसलाई पनि त्यही गरेर यो भनेको के छ, यो भनेको के छ त, भनेको यो साइन इन्भर्स थिटा, अनि त्यसपछि फेरि डेरिभेटिभ गर्छ। अब सेकेन्ड चाहिँ हामी भी भनेको थियौँ, अनि त्यसपछि एलएन एक्स, एलएन एक्स, अनि एलएन एक्स डिएक्स, अनि माइनस यस्तो गरेर गरेर अनि पुट गरेर अनि त्यसपछि यु यो भी यो भनेर पत्ता लगाइन्छ। यो नै इन्टिग्रेसन बाई पार्ट्स हो। अनि बाँकी कुराहरू चाहिँ यति नै हो त, यति नै हो। अनि त्यसपछि बाँकी छन् कम्प्लेक्सहरू हुन्छ, जस्तै अब एलएन एक्स मात्र हुन्छ नि, यो जस्तै यस्तोमा एलएन एक्स डिएक्स भन्ने यस्तो यो क्वेसन आयो भने यो पनि इन्टिग्रेसन बाई पार्ट्सद्वारा सोल्भ गरिन्छ है त। तर कसरी गरिन्छ भन्दाखेरि यहाँनिर के राखिन्छ त, वान राखिन्छ कि, वान एलएन एक्स भन्नु र एक्स भन्नु एउटै हो कि नै, आखिर जस्तै वान इन्टु एक्स भन्नु र एक्स मात्र भन्नु एउटै हो कि नै। त्यसैले एलएन एक्सलाई यसरी चाहिँ हामीले यसरी गर्छौँ। जस्तै हाम्रो के अरे सेक क्युब एक्स भन्नु र सेक